गुड मर्निङ, नमस्कार। यहाँहरू सम्पूर्णलाई स्वागत तथा अभिवादन। osnepal.com तपाईँ हेरेर बस्नुहुँदैछ भने यहाँहरू सम्पूर्णलाई नेपालकी सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु नेपालकी सुन्दर नगरी झापाको दमकबाट। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण हामी लिएर आउने गर्छौँ र आजको शुभ बिहानी, शुभ पल, शुभ घडी, शुभ बसाई हजुरको लागि शुभ बनोस्, यही शुभकामना सहित रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, स्वर्णिम प्रभातको यो सुन्दर बसाइमा यहाँहरू सम्पूर्ण नेपाली मनलाई मेरो तर्फबाट न्यानो न्यानो स्वागत तथा अभिवादन। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलका साथमा म उपस्थित हुने गर्छु। तपाईँको माया, तपाईँको यो म प्रतिको सद्भाव र म प्रतिको भावनाका लागि हृदयबाट नै म यहाँहरू सम्पूर्णको आभारी छु, आभार व्यक्त गर्दछु। हामी राशिफलका साथमा जीवन उपयोगी केही कुराहरू पनि गर्ने गर्छौँ। जिन्दगीका कुराहरू, जिन्दगीका चाहिँ यथार्थताहरूका बारेमा पनि केही कुराहरू गर्ने गर्छौँ। आज म तपाईँलाई एउटा, मैले तपाईँलाई पहिले भनिसकेको छु, यो एउटा स्टोरी, यो स्टोरी रिपिट गर्दैछु। यहाँलाई सुन्नुभएको छ भने ठिकै छ, सुन्नुभएको छैन भने फेरि पनि सुन्नुहोला है। र चाहिँ यो स्टोरी मैले रिपिट गर्नुको कारण चाहिँ जाडो मौसम सुरु भयो, अब एकदमै धेरै चिसो बढेको छ र यो स्टोरीसँग यहाँको हृदयको पनि कनेक्सन भएको हुनाले मैले यो स्टोरी यहाँहरू समक्ष रिपिट गर्दैछु। त्योभन्दा अगाडि म चाहिँ यहाँलाई केही जानकारी पनि दिन चाहन्छु। म बारम्बार मानसिक रोगको बारेमा कुराकानी गर्दै आएको छु धेरै समय अगाडिदेखि। मानसिक रोग हामी आफैले ठिक पार्न सक्ने अथवा आफैले आफैलाई सम्हाल्न सक्ने रोग हो भनेर। र कि मेरो आफन्तहरू पनि हुनुहुन्थ्यो, मैले उहाँको नाम उच्चारण गर्न नचाहे पनि भने, सानी नानी जो अफियरमा परेकी थिइन्, अफियरमा परिसकेपछि चाहिँ उनी जुन आफ्नो बोयफ्रेन्डले छोडिसकेपछि थाहै नपाई उनलाई डिप्रेसन भएछ। ग्यास्ट्रिकसँग डिप्रेसन कनेक्सन भइसकेपछि उनलाई अलिक गाह्रो भएर चाहिँ औषधि लिँदै रहेछन्। मैले उनलाई केही सम्झाएँ पनि होइन। र जब छोरीलाई डिप्रेसन भइसकेपछि आमालाई पनि सोत, छोरीलाई देख्दा देख्दै आमालाई पनि डिप्रेसन, अनि अर्को जुन बहिनी छ उसलाई पनि हुन हुन खोजेछ कि, यो एउटा कनेक्सन हुन्छ होइन। र यो चिन्ताको कारणले हुने गर्छ। चिन्तालाई त्यागौँ। र यसको लागि के हुन्छ भने तपाईँले सबैभन्दा मेन व्यायाम गर्नुपर्छ। पहिलेदेखि म भनिरहेको छु, व्यायाम गर्नुपर्छ, ध्यान गर्नुपर्छ। योग, ध्यान, व्यायामबाट चाहिँ धर्म र कर्मको अभावले डिप्रेसन हुन्छ। म पहिलेदेखि भन्छु, धर्म गर्नुहोस्, कर्म गर्नुहोस्, डिप्रेसन हुँदै हुँदैन होइन। र अर्को के भने हर्मोनको गडबडीले पनि हुने भएकोले चाहिँ यहाँले अदुवा हुन्छ नि, अदुवाको सेवन गर्नुहोला। चियामा हालेर हुन्छ के हुन्छ, बिहानै अदुवाको सेवन गर्नुभयो भने पनि डिप्रेसन कम हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भने तुलसाको पत्ता, तुलसाको पत्ता तपाईँ जहाँ भेट्नुहुन्छ पखाल्नुहोस् होइन, तुलसाको पत्ता खाने गर्नुहोस्। तुलसाको पत्ताले पनि बिस्तारै त्यो हर्मोनलाई चाहिँ चेन्जेस गर्छ, डिप्रेसनको जुन हर्मोन हुन्छ कमीले गर्दाखेरि हुने गर्छ, त्यसलाई एकदमै धेरै राम्रो काम गर्छ। तुलसाको पत्ता जति भेट्नुहुन्छ हजुरले खानुहोला, यहाँको लागि एकदमै राम्रो हुन्छ। र अदुवा अनि अलैँची, अलैँची पनि एकदमै धेरै राम्रो हुन्छ डिप्रेसनको रोगीहरूको लागि। अलैँचीले पनि एकदमै धेरै राम्रो काम गर्छ। र कसै कसैलाई यो मौसम चेन्जेस हुन्छ नि, ऋतुहरू परिवर्तन हुँदाखेरि पनि डिप्रेसन हुन्छ है। त्यो डिप्रेसनको लागि चाहिँ यहाँले दुधमा हल्दी बेसार मिसाएर पिउनु भयो भने तपाईँलाई त्यसले धेरै नै फाइदा पुर्याउँछ। सामान्य घरका सामानहरूबाट पनि हामीले यसलाई चाहिँ फाइदा चाहिँ लिन सक्छौँ। र किसमिस बेलुका भिजाएर, हाडे बदाम र किसमिस भिजाएर त्यसको रस बिहान पिउनु भयो भने पनि डिप्रेसन धेरै हदसम्म ठिक हुन्छ। अब गच्छेले भ्याउँछ भने एउटा स्याउ दिनको खाने गर्नुहोस् होइन, त्यसले पनि राम्रो गर्छ। पानी प्रशस्त पिउनुहोस्। हाम्रो खानपानमा, हाम्रो रहनसहनमा, हाम्रै जीवनशैलीमा त यस्ता रोगहरू बसेका छन् र जिन्दगीको केही भरोसा छैन। आज पनि म यही भन्छु। म शाकाहारी नै हुँ छत्र प्रणामीजी, तर म पहिला चाहिँ एकदमै धेरै मांसाहारी है, यति धेरै मांसाहारी कि मलाई एक छाक पनि भएन भने चाहिँ म झगडा गर्ने कि, जुन मांस एक छाक पनि पाइनँ भने झगडा गर्ने, त्यस्तो धेरै मांसाहारी म है। म शाकाहारी भएको चाहिँ 8 वर्ष भयो है। 2011देखि मैले चाहिँ यसलाई त्यागेको थिएँ। र यसको चाहिँ मुख्य कारण चाहिँ भागवत गीता नै रहेको थियो। त्यसलाई अध्ययन गरेपछि मैले बिस्तारै चाहिँ मांस त्यागेँ। र यसको पनि मलाई एउटा कारण छ, त्यो भनेको 2011 साल मैले आज सेयर गरेँ है त। मलाई के भयो भने 2011 सालमा चाहिँ 2012मा भूकम्प जान्छ भनिसकेपछि अलरेडी माइन्डमा चाहिँ एउटा हल्ला थियो नि, 2012मा भुइँचालो गएर संसार ध्वस्त हुन्छ भनेर होइन। अब म सानै थिएँ केटाकेटी होइन, त्यो हल्लाले चाहिँ मेरो माइन्डमा यस्तो गढ्यो है, अब चाहिँ ल संसार साँच्चीकै सिद्धिने रहेछ भन्ने फिल भयो के। अनि त्यो भएपछि मैले मुक्तिको बाटो खोजेँ। अब कसरी चाहिँ अब यो एक वर्षमा त लाइफ सकिहाल्छ होइन, अब बाँचिन्छ भन्ने नि लाग्दैन थियो, एक वर्षमा त लाइफ सकिहाल्छ, तर यो एक वर्षसम्म चाहिँ अब मैले कसरी मुक्ति लिने त भन्ने कुराको थिङ्किङ आयो। त्यो भएपछि मैले आस्था च्यानलहरू धेरै हेर्न थालेँ होइन, धार्मिक कुराहरू धेरै पढ्न थालेँ। अनि त्यसपछि मानौँ न एक प्रकारको डिप्रेसन भयो मलाई। अनि त्यसपछि चाहिँ मैले के गरेँ भने तपाईँको गीता पढ्न थालेँ। गीता पढ्दै पढ्दै गएपछि अब मासु त छोड्नु पर्यो होइन, मुक्ति पाउनलाई त मासु छोड्नु पर्यो होइन। अनि मांस मैले छोडिदिएँ, म आजदेखि खाँदिनँ है भनेर त्यागेँ होइन। अनि त्यसपछि चाहिँ गीताको पाठ गर्न थालेँ। तर त्यो पढ्दै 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 गइसकेपछि यति भास्टमा पुगेँ। त्यो पढिसकेपछि मलाई अलरेडी डिप्रेसन आफै हट्यो पनि होइन। अनि भनौँ न जिन्दगीको अर्थ बुझेँ। जिन्दगीको अर्थ बुझिसकेपछि जिन्दगीप्रतिको मोहै भएन, जिन्दगीप्रतिको चाह पनि भएन। यो संसार मलाई त्यति धेरै प्यारो पनि लागेन। त्यो बाह्रमा भुइँचालो जान्छ भन्ने कुराले मलाई असर पनि गर्न छोड्यो कि। अनि बिस्तारै मैले चाहिँ मांसलाई त त्यागेदेखि त्यागेँ। अनि पछि चाहिँ त्यतिखेर चाहिँ मुखले त्यागेको थिएँ, जबरजस्ती त्यागेको थिएँ, र पछि चाहिँ मैले आत्मादेखि त्यागेँ। अब अहिले भनेको चाहिँ त्यो हेर्नु वास्तै हुँदैन, सकियो, र त्यो खानु राम्रो होइन भन्ने कुरा हो। जस्तो आफ्नो आफ्नो कुरा हो है। तपाईँले सक्नुभयो, चाहनुभयो भने चाहिँ त्याग्न पनि सक्नुहुन्छ, र त्यति धेरै स्वास्थ्यको लागि त्यति धेरै फाइदाजनक पनि हुँदैन यो कुरा होइन। के सोध्नु भएको थियो राजु सिंहजी? मैले हेरिनँ है, म्यासेज हेरिनँ, के सोध्नु भएको थियो फेरि रिपिट गर्नु होला, एन्सर आएन भन्दै हुनुहुन्छ। र चाहिँ यस्तै त हो होइन, अब एउटै शरीर हो, एउटै कुरा हो, आफू बाँच्नको लागि आवश्यक चिजहरू खाउँ न, मलाई त्यस्तो लाग्छ। र यो यस्तै हो क्या लाइफ। मैले त्यसरी त्यागेको थिएँ र चाहिँ अहिले चाहिँ मैले मजाले त्यागेँ। र भागवतले जिन्दगीमा धेरै कुरा सिकाउँछ। आज म कहानी पनि तपाईँलाई भागवतकै सुनाउँदैछु। एकजना सेठ रहेछन्, मैले केही समय अगाडि सुनाएको थिएँ, सुन्नु भएको छ भने फेरि सुन्नु होला है त। एकजना सेठ रहेछन्, राति निन्द्रा लागेन छ, कहिलेकाहीँ हामीलाई पनि निन्द्रा लाग्दैन, निन्द्रा नलाग्नुको पीडा निन्द्रा नलाग्नेलाई थाहा हुन्छ होइन। अनि मैले मुख बनाएर चाहिँ बोलेको छैन है हजुर, मेरो यस्तै हो, हेबिटै यस्तै हो। अब म सिम्पल नै बोलिरहेको हुन्छु, हजुरहरूलाई के कस्तो लाग्छ। अङ्ग्रेजी 2011मा हो हजुर, नेपाली 2011मा त म जन्मेको थिइनँ होला नि त। ल ठिक छ। म भन्दै थिएँ एकजना सेठ रहेछन्। सेठ चाहिँ राति निन्द्रा नपरेर बाहिर यसो शान्ति खोज्नु पर्यो भनेर भगवानको चाहिँ मनमा आस्था लिएर घरबाट निस्किएछन्। अनि निस्किएछ रातिको 11-12 बजेको रहेछ होइन, 11-12 बजे सुनसान रातमा उनी निस्किएछन् क्या। कहिलेकाहीँ त्यस्तै हुन्छ, मान्छेलाई मुड चल्छ होइन। अनि निस्किँदै गएपछि चाहिँ बाटोमा एउटा मन्दिर देखेछन्। उनी त भगवान खोज्न निस्किएका थिए। अनि मन्दिर देखेछन्, मन्दिरभित्र चाहिँ एउटा मान्छे रुँदै रुँदै बसिरहेको रहेछ, भगवानको छेउमा टाउको ठोक्दै रुँदै बसिरहेको रहेछ कि। अनि रुँदै बसिरहेछ, सोधेछन् अब भित्र पसेर, अरे बाबा 11-12 बजे राति किन चाहिँ तिमी रुँदै बसिरहेछौ बाबु, के भयो भाइ भनेर सोद्धाखेरि उनले भनेछन्, आज मेरो छोरो साह्रै छ हजुर, मैले उसलाई भोलि 2 लाख रुपियाँ जम्मा गर्न सकिनँ भने बचाउन सक्दिनँ। मैले धेरैतिर आफन्तहरूसँग हार गुहार गरेँ, कतिजनासँग मागेँ, मैले काहीँ पनि प्राप्त गर्न सकिनँ, म के गरौँ, मलाई भगवान्कै शरणमा आएको छु, जे गर्छन् गर्छन्, यिनीहरूले गर्छन् भनेर यिनको शरणमा आएको छु भनेर रुँदो रहेछन्, रुँदै बस्दा रहेछन्। र चाहिँ त्यो मान्छेले भनेछ, तिमी चिन्ता नलेऊ, म छु नि। अब त धनी सेठ थियो होइन, तिमीलाई 2 लाखको अभावले तिमीले चाहिँ आफ्नो नानीलाई दबाई गर्न पाएको रहेन रहेछौ, म छु, म तिमीलाई 2 लाख रुपियाँ दिन्छु, म तिम्रो छोराको दबाई गर्ने जिम्मेवारी लिन्छु भनेर चाहिँ उसले आफ्नो अङ्गालोमा उसलाई बाँधेछ। त्यो मान्छे त खुट्टा ढोग्न थालेछ उसको, रोएर अङ्गालोमा बाँधेछ, भगवान तिमीलाई भगवानले मेरो लागि पठाइदिए भन्दै रुन थालेछ। र त्यो मान्छेले जब रोयो, आँसुले चाहिँ रोयो, त्यसपछि चाहिँ उनीहरू दुईजना चाहिँ एकदमै एक अर्कालाई अङ्गालो मारेर रुँदा भएछन्। त्यो मान्छेले पैसा पायो, बडो आनन्दित भयो। जुन मान्छेले पैसा दियो ऊभन्दा सोणीमा आनन्द उसले प्राप्त गर्यो। ऊ त राति अशान्त भएर निन्द्रा नलागेर छटपटी भएर भगवान खोज्न निस्किएको थियो, भगवान उसले प्राप्त गर्यो त्यही मान्छेको रूपमा। उसलाई 2 लाख रुपियाँ उसले दिइसकेपछि बडो आनन्दित भयो। उसले चाहिँ बोलायो, भोलि आऊ घरमा, म चेक काटेर दिन्छु दिन्छु भनेर वचन दियो। बडो आनन्दित भयो मान्छे। र उसले भनेछन्, ती मेरो ठेगाना ल्याऊ भनेर भन्दाखेरि भयो प्रभु मलाई ठेगाना चाहिँदैन, यिनै प्रभुले जे गर्छन् गर्छन्। अरे रातको 11-12 बजेसम्म, 12 बजे राति कुनै सेठलाई चाहिँ यहाँ मन्दिरमा म छु भनेर जानकारी भए नभए पनि यहाँ आउँछन् भने यही नै हो भगवान। भगवानले अवश्य पुर्याउँछन्, सच्चा हृदयले पुकार्नुहोस्, भगवानलाई अवश्य पुर्याउँछन्। र मैले यो कहानी यहाँलाई भन्नुको कारण के हो भने, यो भागवतको कहानी किन सुनाए भन्नुहुन्छ भने चाहिँ जाडो महिना लागिसकेको छ, चिसो महिना लागिसकेको छ। यो चिसोमा जति सक्नुहुन्छ, एकजना दुईजना कति सक्नुहुन्छ, एक जोडी कपडा भए पनि दिनु होला, प्लिज मेरो लागि भए पनि दिनु होला। कोही बाटोमा तपाईँले जुत्ता नलाइकन चप्पल नलाइकन हिँडेको एउटा माग्नेहरू देख्नुभयो, सानो सानो बच्चाहरू देख्नुभयो भने प्लिज एक जोडी 100 को चप्पल जुत्ता किनेर लगाइदिनु होला। र तपाईँ जो व्यापारीहरू हुनुहुन्छ, कोही तपाईँलाई त्यो माग्नेहरूलाई दिनको लागि, गरिब दुखीलाई दिनको लागि तपाईँको पसलमा किन्न आएको छ भने बिना नाफा खाएर त्यो मान्छेलाई तपाईँले त्यो सामान दिनुहोला। म यहाँलाई आग्रह गर्न चाहन्छु, एक छाक नखाउँ बरु, होइन। राति तपाईँ सुतिरहनु भएको हुन्छ नि, तपाईँ राति एकदम यो जाडो मौसममा सुतिरहनु भएको हुन्छ, अनि कसैले बिस्तारै तपाईँको सिरक तानिदियो भने तपाईँ निदाउन सक्नुहुन्छ? कस्तो हुन्छ भन्नु त? एक मिनटको लागि तपाईँको राति सिरक तपाईँबाट आउट भयो भने, तपाईँबाट निस्क्यो भने तपाईँलाई निन्द्रा लाग्दैन। अघि मनोहरजी अलि सानै थिएँ म, 7-8 वर्ष अगाडि भनेको म अलि सानै थिएँ, बुद्धि भन्ने खोज्या मात्रै हो, धेरै सानी बच्ची त थिइनँ। सानै कसरी हुनुहुन्थ्यो अरे, ल ठिक छ। र चाहिँ म यहाँलाई आग्रह गर्न चाहन्छु, प्लिज सकेको सहयोग गरौँ होइन, जति सक्छौँ हामीले दिउँ, जसलाई सक्छौँ। तपाईँको पुरानो घरमा भएको थोत्रे कोटहरू छ, केही छ भने दिनुहोस्, के बाँड्नुहोस्, त्यो घरमा राखेर केही पनि हुनेवाला छैन। कति लोभ लाग्छ हामीलाई भन्नुहोस् त, थुपारेर राख्छौँ। तपाईँको भगवान्ले पनि के भनेका छन् भने यो जुन काम, क्रोध, ईर्ष्या, अहङ्कार छ नि, यी कुराहरू त्याग्न सकिन्छ। जस्तै बुढेसकाल लाग्दै गएपछि सेक्सुअल चाहनाहरू पनि कम हुँदै जान्छ होइन, जस्तै मैले पढेको कुरा है, चाहना कुरा कम हुँदै जान्छ भने लोभ जुन छ नि, लोभ बढ्दै जान्छ। लोभ कहिले बुढेसकाल मर्ने बेलामा झन् धेरै लोभ बढ्दै जान्छ। लोभलाई त्याग्न एकदमै धेरै गाह्रो छ। काम क्रोध त्याग्नलाई सजिलो छ, लोभ त्याग्न गाह्रो छ। भनेपछि यो लोभलाई त्यागिदिनुहोस् है, घरमा थुपारेर राख्ने काम नगर्नुहोस्, बाँडिदिनुहोस्। बाँड्दा बडो आनन्द आउँछ, मजा आउँछ। यो काम गरिदिनुहोस्। तपाईँलाई मैले यो कहानी सुनाउनुको कारण पनि यही हो, कसैलाई नसक्नेलाई प्लिज, बाटोमा बोरा उडेर सुतिरहेको हुन्छ, त्यो भुइँको सिमेन्टीको चिसो हो, त्यो कुनै शब्द छैन। यो भगवानले संसार यसरी नै निर्माण गरेका छन् होइन, दुखी गरिबहरू यसरी नै निर्माण गरेका छन्। जति सक्नुहुन्छ प्लिज सहयोग गरिदिनु होला है। ओके, अजित म अझै चुप्प लाएर बस्नु त म राशिफलतर्फ लागौँ है। आज विक्रम 2074 साल, भवन दिए मैले, धन्यवाद सर। आज विक्रम सम्वत 2074 साल मंसिर महिनाको 7 गते रहेको छ बिहिबार, ईस्वी सम्वत सन् 2017 नोभेम्बर महिनाको 23 तारिक, नेपाल सम्बत 1138। आज साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु श्री शाक्य 1939 माघ शुक्ल पक्षको तिथि रहेको छ पञ्चमी, 48 घडी 52 पला, नक्षत्र उत्तर साडा अहोरात्र रहेको छ। आज आनन्दीमा सौम योग रहेको छ। चन्द्र राशि धनुमा मध्याह्न 11:53 उपरान्त मकर राशिमा प्रवेश गर्दैछ। आज राम जानकी विवाह पञ्चमी रहेको छ। जनकपुरमा विवाह पञ्चमी मेला लागेको छ। आज आबल ब्रह्मचारी षडानन्द जयन्ती पनि रहेको छ। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर आएको छ, अब लागौं राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। माया प्रेममा एकअर्काप्रति शंकाको दृष्टिले हेर्दा अविश्वास पैदा हुन सक्छ। स्वास्थ्य सम्बन्धी समस्या आई दैनिक कामहरू प्रभावित पर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्र तपाईँको फितलो उपस्थितिले गर्दा अरूभन्दा पछि परिनेछ। मध्याह्नबाट राजनीति तथा समाजसेवामा लागेर जनताको काम गर्न सक्दा राज्यबाट पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। आज फरक शैली अपनाएर गरिने कुनै पनि व्यापार व्यवसायबाट प्रशस्त आमदानी गर्न सक्नुहुनेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने पनि प्रशस्त सम्भावना रहेको छ। त्यस्तै गरेर चुनौतीहरूको सामना गर्दै लगनशील भएर काम गर्दा सफलता चुम्न सकिनेछ। 1 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। लागौं दोस्रो राशि वृष राशितर्फ। आश्वासन बाँड्ने तथा काम गरिदिन्छु भनेर रुपियाँ पैसा माग्नेहरूदेखि सजग रहनुहोला, फसाउन सक्छन् है। आजको दिन काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रने हुँदा लामो समयसम्म त्यसको प्रभाव देखिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। आजको दिन चाहिँ नराम्रो घटनाहरू घट्न सक्छ। मध्याह्नबाट समय सुधार हुँदै जाने हुनाले पुराना तथा थाती रहेका कामहरू सम्पादन गर्नका लागि सहज हुनेछ। दैनिकी सहज रूपमा अगाडि बढ्न सक्छ। सानो प्रयत्नले ठूलो कामहरू बन्नेछन् मध्याह्नपछि है। अनि सरकारी तथा प्रशासनिक कामहरू समयमा बन्नेछन्। धर्म संस्कृति तथा धार्मिक कार्यमा मन जाने हुनाले धार्मिक प्रतिष्ठानतिरको यात्रा गर्न सक्नुहुनेछ। आजको दिन हजुरको लागि 2 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, शुभ रङ सेतो, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। के लेख्दै हुनुहुन्छ साथीले? ओके, प्रदीप सापकोटा लियोजी, यस्तो सोसल काम गरेको छौँ। रिसेन्टली क्लोथ डिस्ट्रिब्युसन प्रोग्राम गरेको थियौँ जाडोको अवसर पारेर फर 45 चाहिँ orphanage girls and 35 homeless old age people भनेर। Thank you so much Pradeepji, खुसी लाग्यो, धेरै खुसी लाग्यो। यस्तै काम गर्दै जानु होला, भगवान्ले सधैँ तपाईँलाई दिएर चाहिँ खान पुगोस् है, बाँडेरै खान पुगोस्, मागेर कहिले पनि खानु नपरोस् यहाँले। मेरो तर्फबाट जस्ट प्रार्थना भगवान्सँग है, म आशीर्वाद दिन त सक्दिनँ। ओके, मिथुन राशि रहेको छ तेस्रो राशि। व्यापारको सिलसिलामा लामो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ भने व्यापार विस्तार गरी मनग्गे आम्दानी गर्न सकिनेछ। आज मन परेको भौतिक वस्तु तथा विलासी वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रफुल्लित हुनेछ। जीवनसाथी तथा आफ्ना विशेष मानिसहरूको सहयोगले आम्दानीको दायरा बढाउन सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। मिथुन राशि निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनुहोला, गलत व्यक्तिहरूको सल्लाहमा गलत निर्णय पनि हुन सक्छ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। मुद्दा मामिला तथा विवादमा तपाईँकी जित हुनेछ। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा मांगलिक कार्यमा सहभागी भई विभिन्न प्रकारको स्वाद लिँदै दिन कटाउन सकिनेछ। प्रेम गर्ने जोडीहरूका लागि लामो समय सँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। 1 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सिंह राशि। लगानी गर्नुको लागि केही समय कुर्नुपर्नेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै मेहनत गर्नुपर्नेछ। सिंह राशि यात्रा गर्दा ध्यान दिनुहोला, अनेकन बाधा अड्चन आइलाग्नेछ। विद्यामा सफलता पाउन निकै मेहनत गर्नुपर्नेछ भने बौद्धिक कार्यमा सहभागी भए तापनि उपलब्धि भने नगण्य जस्तै हुनेछ। आजको दिन मध्याह्नबाट समय राम्रो आउने हुनाले पुराना समस्या तथा थातिरहेका कामहरू सम्पादन हुनेछन् भने माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो कसिलो भएर जानेछ। आफन्त तथा मामली पक्षबाट भने जस्तो सहयोग पाइने हुँदा चुनौतीहरूको सामना गर्न जोस जागर बढेर आउनेछ। 5 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कन्या राशिको पालो अबको क्रममा आफन्त अग्रज तथा आमासँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा चिसोपनको विकास हुनेछ। आजको दिन ध्यान दिनुहोला। खानपान तथा मौसमको ख्याल गर्नुहोला। छाती सम्बन्धी समस्या नआउला भन्न सकिन्न। साँझ पखको समय राम्रो रहेकोले साथीभाइ तथा परिवारका सदस्यहरूबाट आर्थिक तथा भावनात्मक सहयोग हुनेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुनेछ। चिट्ठा पर्ने योग रहेको छ। व्यवसायबाट भने जस्तै नाफा कमाउन सकिने हुनाले अन्य क्षेत्रमा पनि रुपियाँ पैसा लगानी गर्न आँटा हुनेछ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो रहेको छ। उद्योग व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न रहनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेर आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। पराक्रम बढेर जानुका साथै कामहरू समयमा बढ्नेछन्। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ। छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग मिल्नेछ। मध्याह्नबाट समय मध्यम रहेकोले राजनीति तथा समाजसेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। खासै समर्थन पाइने योग रहेको छैन। घर परिवार तथा आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। 4 र 7 शुभ अङ्क रहेको छ। उत्तर दिशा राम्रो छ। खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। Thank you so much है, हजुरहरूको म्यासेजको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वाउ राजु सिंहजी धन्यवाद है, कस्तो राम्रो राम्रो कुरा गर्नुभयो। म पनि आज 10 बजे क्लोथ डिस्ट्रिब्युसन के लेख्नु भएको छ गर्छु, हजुरको नाम लागेर हजुरले मेरो मनमा परिवर्तन गरिदिनु भयो। वाउ राजुजी, I am so proud of you है, मलाई खुसी लाग्यो। अरे बाबा, मेरो कुराले तपाईँको मनमा यसरी छोयो भने त मलाई त रुनै मन लाग्छ। Thank you so much, thank you so much, धेरै धेरै धन्यवाद यहाँलाई राजुजी। यहाँले चाहिँ मलाई इनबक्स गर्नुहोला, म्यासेज गर्नुहोला हजुरले पठाउनु भएको है। ल धन्यवाद छ यहाँलाई।
वृश्चिक राशिको पालो रहेको छ। समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुराहरू राख्नुहोला। आजको दिन तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। इष्टमित्र तथा आफन्तहरू तपाईँको स्वभावले टाढिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। साथीभाइसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम आउन सक्छ, ख्याल गर्नुहोला। मध्याह्नबाट समय राम्रो रहेकोले पहिलेदेखि रोकेर बसेका वा थाती रहेको कामहरू दाजुभाइको सहयोगमा सम्पादन गर्न सकिनेछ। छिमेकी तथा आफन्तको साथ पाइने हुनाले मन प्रसन्न रहनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले चाहे जस्तो नतिजा हात लागि हुने योग रहेको छ। आज 2 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धनुराशि। अबको क्रममा धनुराशि आफन्तजन तथा परिवारका सदस्यहरूको भेटघाटले आजको दिन रमाइलोको साथ बिताउन सकिनेछ। खेलकुद तथा अन्य गतिविधिहरूमा सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछन् भने पढाइमा समय दिन सकिने छैन। आजको दिन आज नयाँ मानिसको आगमनले मनमा उत्साह जाग्नेछ। माया प्रेमको सम्बन्धमा झन मजबुत हुँदै जाने योग रहेको छ। आजको दिन व्यापार व्यवसायमा थोरै समय दिए पनि प्रशस्त आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा जनतासँग सँगै रहेर भलाकुसारी गर्न पाइने हुँदा नयाँपनको विकास गर्न सकिनेछ। साँझ पख आफन्तका साथ आज मिष्टान्न भोजनमा रमाउन सकिनेछ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि तपाईँले चाहिँ ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। मकर राशिको पालो। अघि कुर्माजी धन्यवाद छ। के हुन्छ भने नि म एउटा कुरा भन्न चाहन्छु। हामी यो जस्तै मैले प्रोग्रामहरू चलाइरहेको छु नि, अरे बाबा राशिफल आदिलाई विश्वास लाग्छ, आदिलाई विश्वास लाग्दैन हुन सक्छ। मलाई पनि आदि विश्वास लाग्दा आदि विश्वास नलाग्ला। जस्तै मैले राम्रो कुराहरू भनिरहेको छु भने पोजिटिभ कुराहरूलाई लिनुहोस् न, नचाहिने कुरालाई छोडिदिनुहोस्। ए यो यस्तो, त्यो फलानु यस्तो, त्यो चाहिँ जस्ट मलाई भन्नुहोस्, त्यो त मलाई प्रब्लम भएन होइन। तर रियल लाइफमा चाहिँ त्यसले तपाईँलाई हानि गर्छ कि हजुर। त्यस्तो कामहरू छोडिदिनुहोस् न, त्यस्तो कामहरू नगर्नुहोस्। अर्काको त्यो नराम्रो कुरा हुन्छ नि, जस्तै अब तपाईँलाई मन परेन भने छोडिदिनुहोस् कि, आनन्द छोडिदिनुहोस्, आनन्द आउँछ नि होइन। अनि अर्कालाई अब्जस लगाइसकेपछि, गाली गरिसकेपछि कस्तो हृदयमा पीडा हुन्छ नि, बित्थामा भनेछु होइन। त्यस्तो इन्भाइरोमेन्ट किन क्रिएसन गर्ने? कसैलाई गाली गर्नुहुन्छ नि, हो बित्थामा गाली गरेछु होइन, सोचेर बोल्नुपर्छ क्या। भगवान्ले दुईटा कान दिएका छन् धेरै सुन्न, आँखा दिएका छन् धेरै हेर्न होइन, एउटा मात्र मुख दिएका छन् थोरै बोल्नको लागि। धेरै सुन्नुपर्छ, थोरै बोल्नुपर्छ। ओके, धन्यवाद छ भवनजी। अहो, कस्तो राम्रो कुरा गर्नुभयो। ल ठिक छ, धन्यवाद छ यहाँलाई भवनजीलाई पनि धन्यवाद छ है। ओके, नेपाल आएको बेला सोध्नु होला, म हजुरलाई अवश्य पनि दिनेछु लोकेसन है। धन्यवाद छ। राशिफल सकौँ है। पहिला राशिफलमा छौँ हामी। अबको क्रममा अर्को राशि रहेको छ मकर राशि। म भन्दै थिएँ बिहानको समय यात्राको लागि उत्तम रहेको छ। आफन्त तथा साथीभाइको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। माया प्रेममा एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा अविश्वास बढ्नेछ भने घर परिवार तथा आफन्त जन को चाहिँ सँग राय बाजिनेछ। मध्याह्नबाट राजनीति तथा समाजसेवाको क्षेत्रमा जनताको मनजिती काम गर्न सकिने हुनाले पछिको लागि पद प्राप्तिको योग रहेको छ है। त्यस्तै गरेर चाहिँ आज हजुरको मध्याह्नबाट राजनीति तथा समाजसेवाको क्षेत्रमा जनताको मनजिती काम गर्न सकिने हुनाले पछिको लागि पद प्राप्ति हुनेछ। भौतिक तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सक्नुहुनेछ भने पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजनका साथ समय व्यतीत गर्न सकिने समय रहेको छ। आजको दिन चाहिँ 2 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कुम्भ राशिको पालो। अबको क्रममा पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोतको प्रयोग तथा परिचालन मार्फत मनज्ञ लाभ लिन सकिनेछ। रोकिएर बसेका तथा पुराना काम बन्नाले थप उत्साहित होइनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले सफलताका सिँढीहरू चुम्न सकिनेछ। चाहेका वस्तु तथा इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। विदेशी सामानको व्यापार फस्टाएर जानेछ भने विदेशी धन तथा सम्पत्ति हात लागि हुने योग रहेको छ। मध्याह्नबाट समय मध्यम रहेकोले आर्थिक स्थिति सुदृढ बनाउन चालिएका कदमहरू निरर्थक हुनेछन्। माया प्रेममा अविश्वास बढ्नेछ भने जीवनसाथीसँगको सम्बन्ध चिसिन सक्छ, ध्यान दिनुहोला। 3 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ।
अन्तिम राशि मीन राशि रहेको छ। परिवारमा सबैसँग सौहार्दपूर्ण वातावरणमा रमाउन पाउँदा रमाइलो महसुस हुनेछ। लामो समयदेखि भेट नभएका आफन्तसँग भेटघाट हुनेछ भने मिठा मिठा परिकारका साथ समय बिताउन सकिनेछ। अध्ययनमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजाको अपेक्षा गर्न सकिनेछ। माया प्रेम तथा प्रणय सम्बन्धमा आफ्ना मनका कुराहरू खुलेर राख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायमा समय दिन सकिने हुनाले प्रशस्त आमदानी हुनेछ। खेलकुद तथा यस्तै क्रियाकलापमा जित हात पार्न सकिनेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म नै धर्म हो, कर्म नै पूजा हो, कर्म नै जीवन हो। म यही भन्ने गर्छु। भाग्यमा भन्दा बढी ज्यादा कर्ममा विश्वास गरौँ। कर्मले हाम्रो जीवनलाई सफल बनाउने गर्छ। बिना कर्म केही पनि हुनेवाला छैन। बस तनमा मनमा हरिको नाम लिनुहोस्, भगवानको नाम लिनुहोस्, आफ्नो आफ्नो भगवानको नाम लिनुहोस् है। अनि चाहिँ यो हामी धार्मिक सम्प्रदायका कुरा गर्दैनौँ। आफूलाई जे इच्छा लाग्छ, तपाईँको मनमा जे छ, तपाईँले जे बुझ्नु भएको छ संसारको बारेमा, त्यही धर्मको अवलम्बन गर्नुहोस् हैन। त्यही भगवानको नाम लिनुहोस्, त्यही शब्दको उच्चारण गर्नुहोस् हैन। र हिजो हाम्रो दलाई लामा, हाम्रो बौद्ध धर्मगुरु, जसले नेपालमा पनि यति धेरै बुद्धिस्टहरू हुनुहुन्छ, यति धेरै बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ भन्ने कुरालाई बिर्सिएर प्रवचन दिँदै थिए हैन, भाषण गर्दै थिए कि हाम्रो लुम्बिनीमा चाहिँ जन्मिएका भए पनि नेपालमा जन्मिएका होइनन् भनेर भन्दै थिए। यो इतिहास हो हाम्रो हैन। हजुर, हामी यस्ताको कुराको पछाडि नलागौँ, अर्काले के भन्छको पछाडि नलागौँ। इतिहास साक्षी छ। गौतम बुद्ध हामी नेपालका तारा हुन्, एसियाका तारा हुन्, हाम्रा मनमा बसेका छन्, सकियो। हामी अर्काले के भन्छ त्यता पछाडि लागेर कतिजनालाई हे भगवान हामी गौतम बुद्ध नेपालमा जन्मेका हुन् भन्दै हिँडेर भन्नेले भन्दै गर्छन्। छोडिदिउँ कुरालाई। हामी धार्मिक युद्ध पनि नगरौँ, यस्ता जातीयता द्वन्द्व भड्काउने मान्छेको पछाडि पनि नलागौँ हैन। भन्नेले भन्दै गर्छन्। हामी नेपाली हौँ, हामीलाई थाहा छ हाम्रा बुद्ध हुन्, त्यो कसैले टारेर पनि टर्दैन। इतिहासमा लेखेको नाम हो, कसैले भनेर पनि केही हुनेवाला छैन, इतिहास बदलिँदैन पनि हैन। त्यही भएर चाहिँ यस्ता मान्छे आफू फेमस हुनका लागि गरिरहेका हुन्छन्। जुन देशमा गयो त्यही देशको भातको लागि बोल्ने मान्छेहरूको पछाडि लागेर हामीले आफ्नो चाहिँ धर्मलाई चाहिँ युद्धमा परिवर्तन नगरौँ। यसलाई हामी यहीँ बिट मारौँ। यस्ता मान्छेका पछाडि लागेर फेसबुकका भित्तामा उनलाई हाइलाइट गर्नुपर्ने कुनै आवश्यकता पनि छैन, मलाई यस्तो लाग्छ। बस हामी कर्म गर्दै जाउँ, काम गर्नुहोस्। काम गर्नु भएन भने जिन्दगी सकियो हैन। जति काम गर्नु मन लाग्छ गर्नुहोस्, खाली नबस्नुहोस्, दिनभरि काम गर्नुहोस्, आनन्दले रेस्ट गर्दै गर्नुहोस्, तर काम गर्नुहोस्। काम गरेपछि आम्दानी हुन्छ, आम्दानी भएपछि आनन्द आउँछ, सम्पत्ति हातमा आएपछि आनन्द आउँछ नि हैन। तर त्यो धन 1000 रुपियाँ कमाएपछि 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ जति सक्नुहुन्छ दान गर्नुहोस्। दान गरेपछि आनन्द आउँछ। कर्म गरेपछि धन आयो, धन आएपछि दान गर्यो, दान गरेपछि आनन्द आयो। खानुहोस्, लाउनुहोस्, जिन्दगीलाई इन्जोय गर्नुहोस्। यही नै जीवन हो। जति बाँच्नुहुन्छ आनन्दमय भएर बाँच्नुहोस्, मनमा पीडा दिएर नबाँच्नुहोस्। आजको लागि कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो धन्यवाद। मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्नुहोला। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।